खाने बेला भयो। भान्से आजको। कहाँ पुग्यो? छुट्टी भएको त बाबै गोसाइँ पनि नचिन्ने। यसो लिएर आउनुपर्छ खन्ने हो। म चाहिँ मकै उहाल्ने, अरूले चाहिँ खन्नु भएको छ है। अब गाह्रो छ नि त, एक्लै बोल्दा हिँड्ने जमाना आइसक्यो।
दिदी, कतिको फिलिङ्स आइरह भन्नु न।
अब यो त खासै सेयर नगरौँ। 11-12 बजीको घाम। मल हेर्ने बेला त रमाइलो हुन्थ्यो, काम गर्ने बेला चाहिँ गाह्रो छ। बुढाबुढी यो डुँडे फेरि अघि लगाइसक्यो। हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। अनि हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि आइसकेँ नयाँ भिडियो लिएर। यो चाहिँ मेरो २०८३सालको पहिलो भिडियो है साथीहरू है। अनि सबैजनालाई मकै खनेर सक्नुभयो होला, मेरो पनि आज सुरु गर्दैछु। म चाहिँ बल्ल 7 बजेबाटतिर हिँड्दैछु। उहाँ साथीहरू 6 बजे आएर खनिसक्यो अरे। म चाहिँ बल्ल यता ओइ डुडु डुडु यता बाटो जम्मै थाहा छ यसलाई। मेरो पछि पछि हिँड्दा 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 त्यसले पनि पछि पछि हिँड्ने हो। साथीहरूले उहाँ पुरै बारी सक्यो क्या हो, सक्यो क्या हो, सक्यो हो। आम कि आम, मलाई हिँड्न मात्रै त होइन। ए छ छैन त, म त धन्नै बिर्सेको खेतला छ भनेर। अँ ल ल आए। ए बारी त तिनवटा थियो, तिनजनाले त धन्न एक घन्टा चिरिप्पै पारेछन् भाइ। मान्छेहरूलाई चिरिप्प होइन, के खाएर आएको थियो बिहान बिहानै, के खाएर आएको थियो? ए काली, ए हेर न तिनवटा भएर एक घन्टा बसेर। आमा मकै नफाल केटी, उखालिस्। त्यो सार्ने केमा सार्ने त अनि, केले सार्ने? सार्नु परेन होइन, नउखालेर यतिकै राखो कि है। बाक्लो भएको ठाउँ त फाल्ने अन्त पछि त होइन, म आउँछु खुब पछि। आजै चिरिप्प झिरिप्प पारेर जाने हो। अब यस्तो सामान छ, भारी बिसाउने कसरी? ल भ्याइदिउँ चिरिप्प लाएर।
चिरिप्प लाएर भ्याइदिउँ है।
हेलो हेलो, दुइटा तल है बुढाबुढी
अब के खन्ने के खन्ने हो, कसैले उठाउने, कसैले रोप्ने।
बारी खनेको भनौँ न। अब भ्याइयो, एउटा बारी भ्याइयो 7:50मा। अनि हामी चाहिँ घरबारी हिँडेको है। एक घन्टा 50 मिनट लाग्यो।
यता के के मिलाएको छ नदेखाउनु।
अब मकै सार्न पऱ्यो, जम्मै काम भ्याउनु त। अब फेरि घरतिर पनि जान पऱ्यो। मकै पुग्दै पुगेन है सार्ने।
के
के बिग्रियो के के कोट्याउँदै हिँडे नि त। कसैको फेरि आन्द्रा खसो, के के कोट्याउँछन् कोट्याउँछन् है।
हेलो साथीहरू, हामी तलतिरको बारी भ्याएर आयौँ।
हामी चाहिँ एउटा भारी कि एउटा बारी भ्याइदियौँ चिरिप्पलाई।
निस्किनु पर्ने हो के?
अँ के अन्त नि।
बारी छोड्दै हिँड्ने कति काम नपाएका नि।
त्यसमा अहिले मकै भए
म चाहिँ मकै उखाल्ने साथीहरू, अरूले चाहिँ अबि चुटो। म चाहिँ मकै उखाल्ने, अरूले चाहिँ खन्नु भएको छ है। रुवा लाखा साथीहरू, नाक सिगा नाच्छ, गाह्रो छ, काम गर्न गरी भएन। अब यो लहर यो खाली ठाउँमा राख्ने यसरी ठ्याक्क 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 ठ्याक्क। गाह्रो छ साथीहरू, मकै छैन, पुरै खाली छ। यसरी के भिडियो बनाएर एक्लै बोलिरहँदा कि अरूले देख्यो भने त पागल भइसक्यो, एक्लै बोलिरहने भन्थ्यो होला है। गाह्रो छ नि त।
अब गाह्रो छ नि त, एक्लै बोल्दा हिँड्ने जमाना आइसक्यो। साथीहरूसँग जाऊँ भने कोही पनि छैन, गाह्रो छ।
मेरो जिन्दगी गाह्रो।
हाँ त्यही डब्बामा छ टेबलमै। अँ भान्सेले माथिबाट सोधिरहेछ। अब खाने बेला भयो, अब खाने बेला,
किन बनाएर हालेछ नि त।
खाना खाने बेला भयो। भान्से आजको
कस्तो छ कुनै आजको है खाना।
एकदम मिठो छ।
मिठो छ।
काम गरेर आएको खाना भोक लाग्छ।
के भयो, पिरो भयो? पानी ल्याइदिउँ।
तिम्रो रेसिपी बाबुजी।
तातेको छ है, तातेको छ है।
माहौल तातेको छ।
माहौल तातिरहेको छ गाई।
मिना दिदी कतिको फिलिङ्स आइरह भन्नु न।
अब यो त खासै सेयर नगरौँ, यस्तो त खासै नपरे नि हुन्थ्यो भन्ने मलाई लागिरहेछ। अब 11-12 बजीको घाम गाह्रो छ।
मम्मी
मलाई त फिलिङ्स भनेको त एकदमै
के भन्छ हौ, के भन्छ, कोदोमै भन्छ त।
अरू केही? सोनिया
मेरो तर्फबाट केही छैन भन न। हेर्नु साथीहरू, बिहानदेखि खनेको यस्तो लामो टुप्पो पनि देखिन्न उता। हामी यहाँ आइसक्यौँ, अब केही घन्टापछि जाने समय पनि हुन्छ। गाह्रो छ, किसानीलाई गाह्रो छ। अरू बेला बसेर सुतेर मोबाइल हेर्ने बेला त रमाइलो हुन्थ्यो, काम गर्ने बेला चाहिँ गाह्रो छ क्या।
मम्मीको कतिको गाह्रो भइरह त हजुरलाई?
मलाई त एकदम
रमाइलो भइरहेछ भन्नु न,
मस्त
हावा आइरहेछ।
सर ज्याग्दीको हावा चलिरहेको छ।
यो सारेको मकै त कस्तो भइलायो, कस्तो देख्यो हेर न यो सारेको मकै। यो कति हरियो छ।
त्यो चाहिँ सारेको है गाइजहरू, सार्ने चाहिँ यी हाम्री प्यारी नन्द बहिनीले।
नन्दा बहिनीले शर्माउँछिन्, बेला नै शर्माउने बेला हो, कस्तो शर्माउँछिन् हेर न।
राम्री मानि राम्री, सोझी मानि सोझी।
काम गर्न सिपालु, अब घर खाने बेला भएको छ,
कोदालो फाल्छ त्यो
गाह्रो छ नि।
खानु दिने उसले अस्ति
ल धन्यवाद क्यामेराम्यानलाई,
ल धन्यवाद,
उयोहरू दिँदाखेरि छैन नखनेको।
धन्यवाद।
यति भिडियो बनाइदिनु भएकोमा है। साथीहरू त छुट्टी भएको गएँ भन्नै नपाइकन हिँडेँ के। कहाँ पुग्यो? साग पनि बट्यायो साग। यस्तो छन् साथीहरू, हेर घर जान आत्तिएर 12 बजेको घामले घामभन्दा त्यति लागेन। कता पुगे, कता हो र? छुट्टी भएको त बाबै
घर पनि चिन्दैन।
घर हो र गोसाइँ पनि नचिन्ने। यसो लिएर आउनुपर्छ सँगसँगै, काम छैन काज छैन। ल साथीहरू, आजको काम सकियो, अब बाँकीमा बेलुका खन्ने हो। कति बेला भनेर कहाँ र कुचे मेरो डाङ्ग्राहरू कुनो खोकेको बेलाको बेला। सानो आइज यहाँ, चिसो पानी त। अँ टुन्डे, चिसो पानी, चिसो पानी
आउने त्यो
छिटो।
बरफ सरफ हालेर
हजुर भित्रबाट निकालेर ल्याऊ चिसो पानी।
ल्याउ सानो ल्याऊ, चिसो पानी ल्याऊ त।
ल्याऊ भुन्टु छोरी ल्याऊ,
मेरो छोरालाई छोरी भन्छ।
भुन्टु छोरी ल्याऊ। हाम्रो नानीलाई भुन्टु भनेन हजुर भन्छ।
गिलास लिएर आऊ मलाई त।
मम्मीले दिनु
खोल्टी पनि क्यारेको यस्तो
खोल्टी अब पैसा भए पो गरौँ भन्छ त नि, यसो गरेछ छोराको खोल्टीले।
हामी सानो
दुईतिरै निस्किया क्या है।
हामी जिस्काउँथ्यौँ कि
सानो तिम्रो खोल्टी के भएर खोइ, दुईतिरै निस्केछ त ऊ।
किन।
यसो गरे खोल्टी।
ए ल पानी खानु पर्यो, चिसो रहेछ कि यतै।